Everyone welcome back, मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म भाइ भतिजो भान्जा भान्जाहरूलाई पनि यसो काम लगाएँ क्या। हेर्नु न, सर्लक्क यता डाँडा घुम्न आउनु भएको रहेछ। लु साथीहरू भान्जा भान्जा यही बेला सहयोग भनेर चाहिँ एउटा दुई दुईवटा काठ बोकाएँ, यो चिसो काठ। अनि भान्जा भान्जाहरूले ठिकै छ नि त, अब यो बेला सहयोग नगरे कहिले गर्नु भन्नुभयो। अनि म पनि खुसी भएर यसो एउटा भिडियो बनाइहालौँ न भनेर चाहिँ बनाउँदैछु। र अब हामी चाहिँ माथि डाँडातिर घुम्न जाने। हाम्रो भतिजो हिजो आइपुगेको घरमा, उसको चाहिँ ब्यारेकमाथि नाम्चेतिर हो। अनि उसलाई पनि लेकबाट झरेकोलाई टक्क दुईवटा काठ बोकाएँ यसरी। अनि काकाको यसो उसो भन्ने नि त, जे जस्तो भए पनि भतिजोलाई पनि दुईवटा काठ बोकाइयो। अब ब्यारेकमा त यसरी बोक्दैन हाम्रो भतिजोले। अनि हाम्रो भाना भान्जाहरू यहाँ गर्मीले चाहिँ हेर्नु, भान्जाको गर्मी चाहिँ अति लास्टै छ क्या, ज्यान पनि त खलीको भन्दा कम छैन, जस राम्रो छ। फेरि मसरुमको सिजन हो नि त, अर्ग्यानिक भुइँतिरै केही नगरेको। अनि भतिजोले टिपेर चाहिँ झोला भरेर आइसकेको रहेछ। अलिकति किन लेट भयो भनेको त झोला च्याउ देखाउ झोलामा। मेरो चाहिँ अब यहाँनिर यो काठहरू प्रशस्त कटाइरहेको छु। त्यो काठहरू ल्याउनको लागि अब आज काठ चाहिँ कटाइसकेँ। त्यही भएर पनि अब भाइ साथीहरूसँग गाउँले भतिजोहरूसँग कम। अनि कान्छा भतिजो पनि यसो डाँडातिर घुम्ने कुरो गर्दो रहेछ, अनि बोलाएको, हामी चाहिँ जानेछौँ। मेरो भतिजोको चाहिँ च्यानल छ होइन, लाहुरे जिबन भन्ने, उसलाई पनि यता फर्क न, लाहुरे सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला।
प्लिज सब्सक्राइब गरिदिनु होला होइन।
उता पनि भर्खर भर्खरै च्यानल खोलेको, सब्सक्राइब कति पुगेरहेछ? 1000 पुग्न र छैन?
कहाँ पुग्छ, भर्खर 300 पुग्न लाग्यो।
ए 300 छ। उहाँ उसलाई पनि सहयोग गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। ऊ चाहिँ खालि हिमाली बेल्टतिरको मात्रै भिडियो हालिरहेको छ। अहिले चाहिँ छुट्टी आएको छ, ओजिटी पनि कता के के छ अरे छुट्टीमा आएको छ। अनि लाहुरे जिबन भन्ने छ है, कमेन्ट गरेर सब्सक्राइब गरेर ठ्याक्क नभुलिदिनु।
सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, म त झ्याउ लाग्छ हौ बनाउनु।
र भतिजोको लिङ्क पनि म डिस्क्रिप्सनमा लेखेर छोडिदिन्छु, हेरिदिनु होला। त्यहाँबाट गएर जानुभयो भने सोझै उसको च्यानलमा छिर्न सकिन्छ। हामी चाहिँ फेरि यस्तै हो, अर्ग्यानिक पाराको लोकल पाराको मात्रै हुन्छ हाम्रो। अलिक त्यस्तो तपाईँहरूले सोचे जस्तो भिआइपी हुँदैन, यस्तै हो, लुम्रे जुम्रे होइन, गाउँले
जे पनि हो।
यस्तै हुन्छ। त्यो बेलुका होला यो हाम्रो पोल चाहिँ यसरी बाटो बाटोमा थुनेर तलतिर नेट पनि काटिएछ, बिजाइ गरेछन् राति मध्यराततिर। अनि अब खै कसले कसले त्यसको चियो चर्चो चाहिँ भयो बढिरहेछ, अहिलेसम्म फेला परेको छैन। अब मैले त सोचिरहेको थिएँ कि भलिबल खेलेँ दिउँसो अनि बेलुका रिसले हार्नेले काट्दैछन् भनेको, त्यो पनि होइन रहेछ। सबै अनुसन्धान गरिसक्यो, पक्कै पनि यो एकजनाले को काम होइन, दुई तिनजना हुनुपर्छ। तर मेरो गम्बुटमा चाहिँ पानी पसिरहेछ क्या, त्यही भएर कचाक कचाक भनिरहेछ। गम्बुट बर्खा छ, यस्तो गम्बुट लगाएको छ, यस्तो छ है। रेस्ट गरिरहेछन् भाइ भतिजो भाना भान्जाहरू। यो चाहिँ हाम्रो चौतारा छ है, लोकल चौतारा। हाम्रो नेमो भान्जा चाइनिज पाराको हुनुहुन्छ, कोरियन। अहिले त अलिकति मुस्कान देऊ त भान्जा, मुस्कान देऊ न। ओ भान्जाको दन्त चाहिँ मुस्कानै काफी छ, हिस्सी परेको छ नि त मेरो भान्जा। यता हाम्रो भान्जा खली, चान्चुने छैन नै खली, उस्तै 4-5 भाइ त एकैजना हो नि त, ज्यान परेको। उहाँको दाइ पनि त्यस्तै मोटो हुनुहुन्छ, तर दाइ चाहिँ यहाँ हुनुहुन्न। अहिले चाहिँ हामी यो मन्दिरको लागि पनि पानी बोकिरहेको छौँ। हामी पानी माथि मन्दिरमा पुग्दैन त, यो पानी यहीँबाट बोक्ने गरेको छ। आज चाहिँ काका पूजामा जानुभएको छ। अनि अहिले चाहिँ मेरो अर्को भतिजोलाई चाहिँ काठ बोक्नुपर्छ भनेको, पछि भन्छ मानिरहेको छैन, पछि अरे। अनि यस्तो छ पानी चाहिँ, यो गिलेन दुई चारवटा चोरी भयो। त्यसपछि अहिले चाहिँ मैले यो गिलेनमा यसरी नै मन्दिर माग्यौँ भनेर लेखिरहेको छु। यति लेखेपछि त नचोर्दो रहेछन्, म बाटोमै फ्यालिराखेको हुन्छु प्रायः। अनि तिनवटा सेक्युरिटी आइरहेछन्, एउटा काले सेक्युरिटी आइज आइज आइज, यो त म गालातिर पो छु,
यो त म गालातिर।
दुईटा छ यार, कुन हो कुन हो कन्फ्युज के पुरै। आइज आइज, राजेश हमाल जस्तो पनि देखिन्छ। आइज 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 आइज। हो यो चाहिँ मलाई बिहानै तल कामी गाउँमा आइपुग्छ हौ भेट्न। आइज, त्यो पर सँगै हुन्छन् बिहानै। कुकुरहरू चाहिँ सेक्युरिटी छन् त, भिआइपी छन्।
त्यसले त गालामा चुप्पा खान्छ, उफ्रिन्छ।
उडी उडी चुप्पा भन्ने यतातिर हो कि।
तिरको सेक्युरिटी यस्तै हुन्छ। जोस बढेछ नि त साथीहरूलाई। बिहानै लिन आउँछ यो, दुईवटा आउँछन् यस्तै यस्तै। म प्रायः डाँडातिर आइबस्छु, त्यही भएर रमाइलो छ। जे होस् सिकारी हुन् कि यिनीहरू। जङ्गेहरू जमानाका त अब यो
भोलि हाम्रो आउँछ होइन, खतरा आउँछ।
ल हेर्नुहोस् त,
दुईको त 1.5 घन्टा जोस नआउला चाहिँ नआओस्,
दियो त मेरो भान्जाले भिडियो त अनि 1.5 घन्टासम्म जोस नचल्ने खालको भिडियो नआओस् अरे।
जोस चल्ने खालको आओस्, जोस नचल्ने खालको नआओस् होइन।
अनि यो हाम्रो नाति केटो हो।
लु जाउँ।
ल जाउँ। अब चाहिँ हामी अब माथितिर जान्यौँ
म भिडियो बनाइदिन्छु कि तपाईँ अगाडि अगाडि
होइन, ठिक छ, यस्तै छ। अनि अहिले चाहिँ हामी यहाँबाट गेट प्रवेश गरिसक्यौँ। तपाईँहरू भन्नुहुन्छ होला होइन, यो ठाउँलाई चाहिँ कति देखाएको भन्नुहुन्छ होला, यो भएकै ठाउँ यही हो। यतैबाट जाने हो। अलिकति मेरो ऊ चाहिँ गम्बुटमा पानी पसेकोले गर्दाखेरि मैले बोलेको कुराहरू चाहिँ कचक कचक भन्छ र अलिकति तनाव भइरहेछ कि। आजभोलि बर्खा हो नि त, गम्बुट नलाए त अनि मर्नुहुन्छ नि त हो ज्यान। अब पानी झार्नु पऱ्यो। लाहुरे जिबन, लाहुरे जिबन नभुल्नु होला सब्सक्राइब गर्न। ओ पपे आयो है कान्छा कुकुर, आयो है कुकुर। कुकुर छन् सब सर्रको छिर्यो। आफ्नै गाउँ फर्की चाहिँ पानी पऱ्यो त बेसरी। अनि घरमा काम पनि थियो, घरमा काम भएकोले गर्दाखेरि अलिक थकित पनि भइएछ। अनि मन्दिर बेलुका आइयो अनि गएर पक्लक्क सुत्यो, अरू त केही होइन। अनि अहिले चाहिँ जे होस् मौसम बिहानसम्म खराब थियो, अनि अहिले चाहिँ पानी परेको छैन, त्यही भएर पनि अलिक हिँड्नलाई ठिक छ। मौसम त बादल छ आकाशतिर। ओ कान्छा लभ गर्न थाले जस्तो छ हौ, घरमा फोन नेटले नटिपेको। कान्छा त्यहाँ बसिरहेछ। अनि जे जस्तो भए पनि जिन्दगीमा यस्तै हो, रमाइलो गर्ने हो, गाउँघरको वातावरणमा घुलमिल हुने हो। अब यस्तै हो होइन, गाउँघरको वातावरणमा घुल्ने बस्ने हो म चाहिँ। तर मेरो काठे मिस्त्रीहरूलाई चाहिँ बिदाई गरेर दुई चारवटा काठ पनि बोकेर आइयो। अनि यसो मन्दिरतिर जानुपर्ने थियो। काका बेलुकाको पूजा म जान्छु भन्नुभयो, अनि उहाँलाई चाहिँ मन्दिरतिर जानुभएको छ। पानी चाहिँ मैले बोकिरहेको छु होइन। अनि यो डाँडामा मन्दिर छ नि, त्यो मन्दिरको लागि हो। अनि हाम्रो दैनिकै पूजा हुन्छ, अनि त्यतातिर पनि पूजा गरिन्छ। अनि अहिले आज चाहिँ यसो भतिजोहरूसँग यतातिर पनि घुमेर जाउँ त भनेर चाहिँ यताको बबाल बबाल यस्तो छ है। अब हाम्रो यो ठाउँलाई चाहिँ अलिकति अलिकति मजबुत बनाउनुको लागि फुलहरू रोप्नु पर्नेछ होइन। रोपिएको छ अलिअलि, त्यस्तो त्यतातिर पनि बिस्तारै सर्छ होला। यो कुकुर यहाँ गलेछ नि त, साथी उसको साथी उँभो गयो, यहाँ उकालो चढेर रेस्ट पो गरेछ त्यो पनि। यस्तो छ कि होइन, मौसम चाहिँ एकदम बादल छ कि अहिले। अनि आज बिहान चाहिँ पानी परेको त यो उकालो आएको गलिएछ। ल हिँड कान्छु हिँड। अनि गलिएछ, यसमाथि आएर अब एकछिन रेस्ट गर्ने हो। अब भ्यू हेर्नलाई त अलिकति तनाव भइगयो होइन, बादलले छोपिसक्यो, यस्तो भइसक्यो बादल, हल्का बादलको तनाव। नानी पनि आएको छ, नाति नाति लाउनु, नाति पनि यता उकालो जाँदै हुनुहुन्छ।
कहाँ जाने बिहान? कहाँ चिसपानीतिर? मौसम त बादल लागेको त हौ, भ्यू हेर्न त गाह्रो भइगयो नि। अनि अब यहाँ क्यामराम्यानको होइन सेल्फी हान्दै हुन्छ भन्दाको भतिजोको
सेल्फी होइन, ब्याक क्यामेरा हो।
ब्याक क्यामेरा हो। ए ल ब्याक क्यामेरा रहेछ, जे भए पनि सेल्फी भनेर बुझौँ न। सेल्फीको पोज चाहिँ हेरौँ न, बबाल छ क्या, कहाँ चाहन्छु नि आउँछ त। सर्ट भिडियोमा आइहाल्छ है उहाँको पनि, बढीमा बढी लङभन्दा सर्ट रुचाउनुहुन्छ भिडियो, बबाल छ। ल त्यो चाहिँ त्रिशुल डाँडा भन्छ यसलाई चाहिँ।
बादलले राम्रो आउनुपर्ने हो त।
बालके पोच चाहिँ भान्जाहरूको आमामा हाफ पेने लाउरे हो। मेरो जस्तो बुट लाऊ।
मिनी भर्जन मामा। अलि जाउँ।
मेरो त सोल पातले र त्यसको उँधोबाट घोचेर। यता दुधकोसीतिरको सिन यस्तो छ, पुरै कुहिरो निस्किरहेछ सरर। अनि अब बर्खाको सिजन यस्तै हुन्छ। भान्जाहरू चढिसके, खराएको लखेटेर आएको क्या यसले। खोइ कहाँ है बच्चा हो त्यो? ए अनि सबै उलाइसक्यो। खोइ यतापट्टि यस्तो राम्रो घाँस भएछ कि। अनि पहिला हामी यसो भयो दाउरा ल्याउँथ्यौँ, म रमाइलो गर्थ्यौँ होइन, यस्तो दामी छ। यो बादल हटेको भए त सिन त भ्यू त यस्तो हरामी हुन्छ होइन। हल्का आज चाहिँ हल्का मुड फ्रेस गरौँ भनेर म पनि यसो भतिजाहरूसँग यतातिर घुमेँ। अनि काम गर्नेहरूलाई पनि बिदाई गरेँ। अनि यस्तै भएर मुड फ्रेस गरौँ न त भनेर यता आएको। म चाहिँ खाजा बोकेको थिएँ, खाजा बोकेको झोलाहरू यतै बोकेर आएको छु, काम गर्नेहरूलाई लगाएको थिएँ त। अनि अहिले चाहिँ घुमिरहेछौँ हामी यतातिर भ्यू पोइन्टतिर छिरिसकेका छन् सबै अरू साथीहरू, अन्य साथीहरू, र म चाहिँ पछि पछि आएको छौँ। अनि अहिले चाहिँ खास खासमा भन्ने हो भने यो डाँडामाथि रमाइलो छ होइन। म चाहिँ माथि चढ्नलाई नसक्ने भएको छु क्या। अनि यो बिहानदेखि उफ्रेको थिएँ, सो त्यही भएर यसो गरिरहेको छु। अनि हाम्रो चाहिँ अब यस्तै छ है गाउँहरूमा, यसमाथि घुम्नलाई सहज गर्छ। यतापट्टि हाम्रो गाउँहरू देखिन्छ, उतापट्टि ओखलढुङ्गा परिहाल्यो होइन। ओखलढुङ्गातिरको सिन अहिले बादल परिरहेछ, धुवाँ लौ भने के हुस्से आइरहेछ त, त्यही भएर हरियाली छ होइन, शान्त छ, आफ्नै धुनमा मन्द मुस्कान, हावाको शिरशिर चट्ट छ है। दुधकोसीको सुसाइ त्यो तल देखेको चाहिँ यो चाहिँ दुधकोसीको शिर हो। अनि यताबाट आउँछ दुधकोसी, अनि यसरी गएपछि त्यही दुधकोसी बगेर यसरी यता आएर चाहिँ यतापट्टि यस्तो खाले छ है। अब यो पारिपट्टिको खोटाङ भइहाल्यो दिक्तेलतिर, अनि यता ओखलढुङ्गा, अनि योभन्दा यतापट्टि हाम्रो सोलुखुम्बु, अनि यो चाहिँ कुइभिरतिरको सिन देखिन्छ। लामी डाँडा पर, लामी डाँडा यहाँनिर छ है। लामी डाँडा चाहिँ चट्ट यो एयरपोर्टमा छ।
भ्लग हुनुहुन्छ यहाँ, म डिस्क्रिप्सनमा राखिदिनेछु उहाँको लिङ्क, उहाँलाई चाहिँ सब्सक्राइब गर्नुहुन्छ।
हाम्रो यो रेस्ट प्लेस भयो आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ फेरि होइन। उता रेस्ट प्लेस, रेस्टिङ प्लेस भन्छ, प्रतीक्षालय नेपालीमा प्रतीक्षालय होइन।
यो चाहिँ अब हामी हाम्रो डाँडाको प्रतीक्षालय भन्ने ठाउँमा आइसकेका छौँ, भएको ठाउँमा आइसकेका छौँ।
अनि यसो
यहाँको चाहिँ यो बोर्ड
तर जीर्ण भइसकेको छ है, यस्तो भएछ होइन, पानी छिरेर। अनि यस मन्दिरतिर गइसक्यो भतिजाहरू चाहिँ। अनि हामी चाहिँ यतापट्टि पोल ढलो भन्ने कुरो सुन्यो होइन, लाइन आइरहेछ। अनि अहिले ठक्क सुन्न आयो लाइन आइरहेछ त यो तारमा, त्यही भएर अब यो पोललाई चाहिँ कसरी व्यवस्थापन गरौँ भन्ने कुरो आइसक्यो। अब यहाँ हेरौँ पोल कसरी ढलेको रहेछ। मकिएको यो लोकल काठको पोललाई चाहिँ अलिकति समस्या हुन्छ नि त, मकिएको अस्ति नै फेर्नुपर्ने थियो। हिजो पानी र उसले गर्दाखेरि यस्तो भएको होला यो होइन, सम्भवतः यतातिर आउनलाई त समस्या भएछ। अब यो यसरी यो पोल भाँचिएछ, अब यस्तो पोल भाँचेपछि यहाँ करेन्ट बगिरहेछ बग्नको लागि। अब यस्तो समस्यालाई कसरी समाधान गरौँ।
होइन यो के गरौँ हो? यो पोलमा चाहिँ यसरी धरा पर्छ, करेन्ट बगिरहेछ। यो पोल कसरी पो मारौँ, यसको लागि के पो गरौँ भन्ने भयो। कुकुर आइरहेछ। अनि अब समस्याको समाधान त गर्नै पर्यो। अब यसलाई कताबाट कसरी के गरौँ, पोल फेर्नुपर्ने भयो। विशेष गरी हल्का मेरो चाहिँ गम्बुटमा पानी परेकोले गर्दाखेरि यो बोलिरहेको रेकर्ड भइरहेछ होइन, गम्बुट बजेको अनर्थ केही होइन। अनि यो अलिकति पानी हालेको थियो कि त्यही भएर यसरी बज्छ, यो गम्बुटभित्र फस्छ यस्तै छ। अब यसलाई चाहिँ कसरी होइन कताबाट पोल काटेर चाहिँ यहाँ गाडौँ भनेर चाहिँ अब सोचिरहेको छु। अब हेरौँ कसैले केही गर्यो भने यसको लागि पनि गर्नुपर्छ। अनि अब भिडियो हेर्दै जानु होला। अब यस्तै हो होइन, गाउँघरमा अब के भएको कामहरूलाई त गर्नैपर्छ। अब यसको लागि अब भोलि पक्कै पनि पोल काटेर काट्नुपर्छ होला जस्तो लागिरहेछ। अब यहाँ गएर तलतिर गएर सरसल्लाह गर्नुपर्ने हुन्छ। हाम्रो जम्मा जम्मी यहाँ तिनवटा जति पोल फेर्नुपर्ने छ नि त। यो पुरानो पनि भइसक्यो यो पोलहरू। सानो बच्चा छ त्यो साथमा, त्यहाँबाट खोइ भाइ भनेर भनिरहेछ। अनि त्यसबाट आमा ल हेर्नु त, हाम्रो भान्जी पनि रहेछ नि त। ए लु, अनि घुमेर आएको नमस्ते भाग्यमानी। म चाहिँ त्यहाँ पोल ढलेछ र यतातिर पोल हेर्न हिँडेको कि। अब यसो यतातिर घुमेर चाहिँ होइन भान्जी नानी चाहिँ आएको रहेछन्। अनि बाई बाई पनि गर्दैछन्। ओके छ त। आधी जति चाहिँ काठ ओसारिसक्यो। अब यो काठलाई मासतिरतिर थन्को लाउनु पर्नेछ। यो काठ बोकी पनि रहेछन्, अघि अलिकति बोकेर ल्याइयो। अनि अब यो काठभन्दा पनि लाइनको लागि हेर्नुपर्ने हुन्छ। यो लाइन चाहिँ यहाँनिर कनेक्ट गरेको छ, त्यसलाई लाइन कसरी छुटाउँ भनेर सोचिरहेको छु होइन। अब यहाँ छुटाउनको लागि चाहिँ अनि अब म चाहिँ माथितिर अलिकति बत्ती हेरेँ, त्यहाँबाट अब यो बत्तीले भोलि काम गर्ने निर्णयमा चाहिँ म छुटेर चाहिँ व्यक्तिगत निर्णय चाहिँ त्यसरी गरेँ र यहाँ आएँ। माथितिर एक लट काठ ल्याएँ। काठ ल्याएर चाहिँ अनि अब यतातिर आएर चाहिँ यहाँ बल खेल्दैछन् क्या, बल खेल्नतिर जाँदैछु। अनि म चाहिँ अलिकति बल खेल्न टाइम छैन, मेरो घरमा काम छ। अनि यस्तै छ, यो पोखरीतिर बाट चाहिँ मेरो घर उँधो जानुपर्छ होइन। अनि यस्तै छ है अहिलेको मौसमहरू। अब यसमा चाहिँ अब तपाईँहरू पनि यो कृष्ण अष्टमीमा मेला लाग्छ, यो ठाउँमा आएर मनोरञ्जन के मेला भर्न आउनु होला। कृष्ण अष्टमीमा चाहिँ यहाँ भव्य मेला लाग्छ। अनि अब यहाँ भाइहरू चाहिँ बल खेलिरहेछन्। अनि यो बलमा अस्तिको दिन चाहिँ एउटा नयाँ नेट काटिदिएछन्, ब्ल्याङ्क ब्लुम अलिकति बिजाइ गरिरहेछन् क्या, त्यस्तै छ होइन गाउँघरको। अब राति कसले काट्थ्यो थाहा छैन होइन। अनि यस्तै छ है। म चाहिँ अब काठ लिन गएकोले गर्दाखेरि मलाई थर्काइरहेछन्, यस्तै हो। यही आउँदो भदौ कृष्ण अष्टमीको दिन कति गते छ, 2-4 गते कति गते छ हो, त्यस दिन चाहिँ यो पोखरीमा चाहिँ भव्यका साथ मेला लाग्छ। आएर तपाईँहरू मेला भर्न सक्नुहुन्छ। अनि सर्ट चाहिँ बबाल हानेको होइन। अनि बल खेलिरहेछन् केटाकेटी भनौँ कि बुढाबुढी भने, अनि धेरैहरू छ। अनि त्यसो अनि म काठ लिन गएँ माथि। अनि अहिले चाहिँ यस्तो छ है। ल बल खेलिरहेछन्, यता दर्शक एकजना हुनुहुन्छ। अनि यस्तो छ है। म त काम छ। ल सर्ट हानेको छन्, मारो कटायो कटायो, मारो मारो मारो। खलिफाले हानेको बल हो। ए बबाल बबाल हान्छन् केटाहरू हान्छन्। यो चाहिँ ब्याजत भयो, ब्याजत भयो। बल हानिरहेछन्। ए ऋषि भन है। हान्दैछन् केटाहरू। केटाहरूको डिफेन्स राम्रो भइरहेको थियो, हुँदा हुँदै बिगारे है। जस यतिको प्रगति भइरहेछ। आउट बल भने भान्जाले।
जस प्रगति राम्रै भएको छ बलमा, आजै हानेको अरे होइन। हाम्रो चाहिँ तलको भवन चाहिँ श्री फुर्के देवी गुठी संस्था हो होइन। अनि यो भवन अगाडिको ग्राउन्डमा चाहिँ भलिबल खेल्छन् भाइहरू। तपाईँहरू पनि आएर यो कृष्ण अष्टमीको दिन चाहिँ तपाईँहरू आएर भलिबल खेल्न पनि सक्नुहुन्छ। यहाँ खेलाडी प्रेमीहरू चाहिँ यहाँ भव्यका साथ मेला लाग्छ, त्यस दिन गेम पनि राम्रै खेल्नुहुन्छ। यसलाई फेरि झुक्के होइन, जहिले पनि यहाँ चाहिँ गेम पनि हुन्छ होइन। अनि मनोरञ्जन लिन सक्नुहुन्छ र आएर यतातिर सेल्फी पनि खिच्न सक्नुहुन्छ। लभ साइनभित्र युगल जोडीहरू मात्रै आउनुहोस् यहाँ फोटो खिच्न। सिङ्गल पनि हुन्छ भुइँतिर उभिएर। बवाल छ है हाम्रो लभ साइन भएको ठाउँहरू। अनि यतातिर यहाँ आएर यो धामभित्र चाहिँ पूजा गर्न सक्नुहुन्छ। त्यहाँ माथि गणेश मन्दिर छ है, यस्तै छ होइन।